हेलो गाइज, यति बेला जगत बहादुर कार्की उर्फ सन्जु कार्की र म दुईजना उँभो जाँदैछौँ।
हामी त्यसबाट फर्केँ घर। मकै भाँच्ने होइन,
स्कुलबाट ढिलो ढिलो आएको छौँ आज। अनि अब पुगेर के गर्नुपर्ने छ त?
मकै भाँच्नु पर्ने रे।
कति भाँच्छस्?
5-10 डोको।
10 डोको? तैँले कहिलेदेखि मकै भाँच्न थालेको?
थुप्रै भयो, एक सातो भयो।
हँ? होइन, पहिला कति वर्ष हुँको हुँदै
थुप्रै भयो, 2-3 वर्ष भयो।
हो र? ए, तँलाई नि कान्छा, तँ यति धेरै काम गर्छस् होइन, मभन्दा बढी काम गर्छस्। तँलाई कुन चाहिँ काम गर्न चाहिँ मजा लाग्छ? हँ?
जोत्न।
जोत्न? अनि जोत्न तैँले पाइस् त यो वर्ष?
पाएँ। अस्ति पनि जोतेँ।
कसो कसो जोतिस् त?
पर्तिर छ्याङ बुढाको नेपाल आइरहेको त्यति।
ए, जोत्न मनपर्छ तँलाई त्यसमा हो? अनि यसो अब यो भिडियो हेर्ने साथीहरूलाई यसो भन्दैन त, गाउँघरमा के के कामहरू हुन्छ भनेर यसो भनिदिन्छस्?
गाउँघरमा मकै भाँच्ने, झारु खाने, जिलाउने, जोत्ने,
अनि
त्यस्तै हो। पुसाइहरू रोप्ने, खुर्सानीहरू रोप्ने, कोदोहरू रोप्ने,
दालको आइटमहरू के के रोपिन्छ?
छुस्ती, मास, गत, मस्याङ, बोडी,
अनि अन्नको?
अन्न,
अन्नको आइटमहरू के के रोपिन्छ?
मकै, त्यस्तै।
मुसु मुसु हाँस्दै हिँडेको जस्तो किन है? भोलि तलतिर कुलीहरूको घरमा, परेशहरूको घरमा घर हेर्न जानुपर्छ हामी ल। भोलि मेरो डेली भ्लगको पाँचौँ दिन हो। 5 दिन मैले लगातार भिडियो हालिसकेँ, बुझिस्? नछुटाइहाल्छु अब म। 100 दिन जति पुऱ्याउनु पर्छ दिनकै भिडियो हालेर, बुझिस्? दाजुभाइ भएर यहाँ खत्रै गर्नुपर्छ, भिडियो हाल्नुपर्छ होइन? त पनि तेरो पनि च्यानल बनाउनुपर्छ, युट्युब च्यानल, यसरी भिडियो हाल्ने। अब यसले चाहिँ के गर्छ भने खालि टिकटक तामाङ सङमा टिकटक बनाउँछ खालि, होइन? बनाउनु त ठिकै थियो, धेरै बनाउँदै डिलिट गर्दै एकाउन्ट फेरि अर्को एकाउन्ट बनाउँछ। एकाउन्ट नै 9-10वटा छ यसको, सबै डिलिट नै छैन होला। डिलिट गर्दै बनाउँछ कि न डिलिट नगरी
कुरी गर्दै बनाउने।
त्यसो गर्छ यसले। त्यसो गरेर भने त अब के म चाहिँ भने नि युट्युबमा भिडियो राख्ने,
कहाँबाट लाइन्छ, कहाँबाट लाइन्छ।
युट्युबमा भिडियो राख्दै राख्दै जाने होइन, अनि त्यहाँबाट केही राम्रो हुन्छ।
अनि झन्डा छ,
यो चाहिँ हाम्रो यहाँको ट्र्याक्टरहरू, गाडीहरू, बाइक आउँदा पार्किङ गर्ने फर्काउने ठाउँ हो। बालुवा यस्तो छ।
अनि दसैँमा पनि खेल्ने ठाउँ हो।
दसैँमा पिङ पनि हालिन्छ यहाँनिर हाम्रो। यो हाम्रो स्पोर्ट जोन हो यो, स्पोर्ट एरिया। भैलो सैलो पनि त्यहीँ खाइन्छ होइन। अनि यहाँनिर पुरानो खालको धारा छ एउटा, यो धाराको कन्डिसन यस्तो छ, दसैँतिर यसलाई बनाउनु पर्ने।
जम्मै हुन्छ।
मेन्टेनेन्स र रिकन्स्ट्रक्सनको कामहरू धेरै छ। हामी दाजुभाइले सबै भ्याइँदैन, यहाँ काम गर्दै जाने हो। हेरौँ कतिसम्म काम गरिन्छ।
त्यसरी
अब जगतै घरदेखि म र जगतैसँगै आएको। अब यहाँनिर तल क्याम्पस स्कुल देखिन्छ। अब घर आइपुग्नु लाग्यौँ। यस्तो छ मेरो घर जाने बाटो। लुगा सुकाएको छ मम्मीहरूले, लुगा सुकाउनु भएको छ। हेर्नुहोस् फुलहरू अलिअलि यस्तो फुलहरू छन् होइन। अनि मकै यस्तो नङ्ग्याएर यसरी राखेको छ, यसरी छोडाएर पनि। हजुरआमा, मेरो हजुरआमा यसरी अझै पनि 82-83 वर्षको उमेरमा पनि यसरी खट्दै हुनुहुन्छ, मकै उखाड्दै हुनुहुन्छ रहेछ। सँगालेर यहाँनिर ढोकामा हाल्दै हुनुहुन्छ। यता पनि छोडाउनु भएको छ अलिअलि, मम्मीहरूले पनि सहयोग गर्नुभयो होला। मेरो धेरै भिडियो हेर्ने साथीहरूले चाहिँ मेवा भन्नुहुन्छ, मेवाकोबाट यसरी कट भएको छ। ए मेवा यता खोर्सानीहरू छ, त्यहाँ आँप छ, केरा छ। मेवा चाहिँ लास्ट बचेको मेवा यति है। यो चाहिँ भिडियो हेर्नेहरूको लागि सानो भाइ बहिनीहरूले मेवा मेवा भन्नुहुन्छ। यहाँ यस्तो छ, तपाईँहरूलाई मेवा एक एक दाना ल सबैलाई यहीँबाट।
अब गर्मी पनि भयो, ड्रेस चेन्ज गर्नु छ, फोन चार्जमा राख्नु छ। पुरा भिडियो अपलोड हुँदै थियो, त्यो भिडियोलाई कम्प्लिटली अपलोड गराउनु पर्नेछ यहाँनिर नेटमा कनेक्ट गराएर। आजको लागि यति नै गाइजहरू। Thank you for watching, keep loving, keep supporting, thank you, bye bye.